नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। सुनौलो याद विनिशाको साथमा आज पनि एउटा नयाँ कथा लिएर हामी आइसकेका छौँ। कसैको जीवनको वास्तविक प्रेम कहानी आजको सुनौलो याद विनिशाको साथको 31औं श्रृङ्खलामा हामी पस्किँदैछौँ। हामीलाई कति धेरै माया गरेर तपाईहरूले आफ्नो जीवनको कहानी, आफ्नो जीवनका केही महत्त्वपूर्ण हिस्साहरू बाँडिरहनु भएको छ र त्यसको लागि हामी, हाम्रो टिम हृदयदेखि नै तपाईप्रति धेरै धेरै आभारी छौँ। आज पनि हामीलाई एउटा कथा प्राप्त भएको छ। उहाँको नाम चाहिँ म लिँदिनँ, तर यति चाहिँ भन्छु कि उहाँको कथामा पनि केही न केही सन्देश पक्कै लुकेको छ। कृपया कथालाई पुरै सुनिदिनुहोला र तपाईँको के छ प्रतिक्रिया हाम्रो लागि, कथाको पात्रको लागि, त्यो चाहिँ तपाईँले कमेन्ट बक्समा बाँड्न सक्नुहुनेछ। र यस्तै गरी तपाईँ पनि आफ्नो कथा, आफ्नो जीवनको कहानी हाम्रो च्यानल मार्फत व्यक्त गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो इमेल मार्फत तपाईँले पठाउन सक्नुहुन्छ। हाम्रो इमेल, हाम्रो इन्स्टाग्राम र फेसबुक पेजको डिटेल्स चाहिँ तपाईँले डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुनेछ। अब चाहिँ सुरु गरौँ सुनौलो याद विनिशाको साथको 31औं श्रृङ्खला। खै यो माया प्रेम भन्ने कुरा पनि कस्तो हो बुझ्नै नसकिने। कोही भन्छन् पहिलो भेटमै माया बस्यो, कोही भन्छन् यसको बोलीचाली बानी देखेर माया बस्यो, र कोही भन्छन् हेर्दा मिलेको फेस अनि गुड लुकिङ ह्यान्डसम देखेँ अनि माया बस्यो। सायद मायालाई बुझ्ने सबैको आफ्नो आफ्नो परिभाषा होला। हो, म पनि कुनै पल दिनदिनै मन टुक्रेर बाँचिरहेको थिएँ, तर भौतिक रूपमा मात्र। मेरो मुटु एक हप्ता अगाडिदेखि नै ढुकढुक ढुकढुक गर्न थालिसकेको थियो। मनमा धेरै डर लागिरहेको थियो के हुने होला भनेर, किनकि भोलि त मेरो एसईको रिजल्ट आउँदै थियो। भोलिको रिजल्टको चिन्ताले होला राति ढिलासम्म निन्द्रा नै लागेन। अनि लागोस् पनि कसरी, फेल भयो भने फेरि पनि एक वर्ष कसरी पढ्नु, त्यही पनि 10 क्लासमा। यस्तै यस्तै के के सोच्दै कुन बेला निदाएँ थाहा नै भएन। रिजल्ट कुन बेला आउँछ होला, म के हुन्छु होला भन्ने कुराले खुट्टा त बिहानदेखि नै काम्न सुरु भइसकेको थियो। टाइम पास गर्न अनि त्यो टेन्सनलाई एकछिन भए पनि थोरै कम गरौँ भनेर म टिभी हेर्दै थिएँ। यतिकैमा मोबाइलमा मेसेज आएको नोटिफिकेसन आयो। लक खोलेर मेसेज हेरेँ, कुनै अननोन नम्बरबाट मेसेज आएको रहेछ। मेसेजमा लेखिएको थियो, बेस्ट अफ लक डियर। देखेर अचम्म लाग्यो, कसको नम्बर होला अनि को होला यो मान्छे, मेरो नम्बर कसरी थाहा भयो होला? यस्तै यस्तै कुरा मनमा आउन थाल्यो। एसईई दिएपछि दाइलाई कति दिन कराएर मोबाइल किनिदिनु भनेपछि बल्ल बल्ल स्यामसङ J1 set किनिदिनु भएको थियो, जबकि मैले मोबाइल बोकेको एक महिना जति मात्र भएको थियो। अननोन नम्बर भएर पनि होला मेसेजको रिप्लाई गर्न मन लागेन अनि यत्तिकै छाडिदिएँ। यत्तिकै बेलुकाको खाना बनाउने सुरसार गर्न लागेको मात्र के थिएँ, एसएलसीको रिजल्ट आयो भनेर सुने। त्यसपछि आफ्नो रिजल्ट हेर्न म आत्तिएँ। मनमा डर एकदमै लागिरहेको थियो, हात काम्दै थियो अनि मुटु पनि जोड जोडले धड्किँदै थियो। रिजल्ट हेरेँ, खुसी नै लाग्यो। त्यस्तो जाँगर गरेर पढ्ने त म कहिले पनि थिइनँ, तर पनि एसईको बेलामा चाहिँ बुबाको डरले पनि अलि पढेको जस्तो गरेको थिएँ। त्यही भएर 72% आएर पास भएको रहेछु। खुसी भएँ, घरमा भने अनि घर नजिकैको साथी वर्षा, जोसँग मेरो हरेक कुरा सेयर हुने गर्थ्यो, धेरै मिल्ने पनि गर्थ्यौँ, उसलाई भने म पास भएँ भनेर। ऊ पनि खुसी भई र उसको पनि रिजल्ट सुनाई, ऊ पनि पास भइछे। यतिकै खाना बनाएर सकेको मात्र थिएँ, मोबाइलमा मिस्ड कल आयो। कोही जिस्केको होला भनेर वास्ता नै गरिन। फेरि आयो अनि हेरेँ, अहिले पनि त्यही अघि बेस्ट अफ लक भनेर मेसेज आएको अननोन नम्बरबाट नै मिस्ड कल आएको थियो। फोन हातमै थियो, फेरि फोन आयो, सुरुमै उठाइदिएँ। अनि उता को थियो मैले बोली पनि नसुनिकन झर्केर भने, को हो?
अनि फोन गर्नु छ भने मिस्ड कल चाहिँ किन गर्नु? यति भनेर म चुप्प लागेँ। उताबाट आवाज आयो, सरी अनि कङ्ग्रेचुलेसन्स। म झन रिसाएर भने, के सरी अनि किन कङ्ग्रेचुलेसन्स? उताको आवाज झनै नरम अनि सानो हुँदै थियो, तिमी पास भयौ नि त, त्यही भएर। एकछिन त म सोचेको सोचै भएछु को होला भनेर। खै कता कता के के सोच्न थालेछु। यतिकैमा उसले भन्यो, रिसाएको हो, सरी नि। मैले पनि को हो भनेर रिसाएको भावमा उसलाई सोधेँ। उसले फेरि सरी भन्यो। मैले thank you भनेर फोन काटिदिएँ। यतिकैमा 2-4 दिन बितेर गयो। अब त सबै साथीहरूले कलेज कता पढ्ने के पढ्ने सबै सुरसार गरिसक्न थालेका थिए। म पनि कलेज कहाँ जोइन गर्ने होला भनेर त्यो कुराले एकदमै चिन्ता भइरहेको थियो। मसँगै पढेका साथीहरू घर नजिकैको कलेजमा पढ्ने भनेर सुनेपछि म पनि त्यहीँ पढ्ने भएँ। अनि अलि दिन पछाडि मेरो रिजल्टको दिनमा यस्तो यस्तो भयो, अननोन नम्बरबाट कल आएको थियो, यताउता सबै कुरा मैले वर्षासँग भनेँ। तर उसले हो र भनेर यत्तिकै टारिदिए, या त भनौँ मेरो कुरालाई वास्ता नै गरेन। यस्तै एक हप्ता जति भएको थियो होला, फेरि त्यही अननोन नम्बरबाट मेसेज आयो, हेलो डियर, खाना खायो भनेर। एकछिन त सोचेँ को हो को हो, किन रिप्लाई गर्नु? अनि फेरि सोचेँ रिप्लाई गर्दैमा के नै जान्छ र। मेरो मनले त यो सोचेको थियो, तर मोबाइलमा भने ब्यालेन्स जम्मा 17 रुपियाँ मात्र। अनि फेरि त्यो अननोन नम्बर एनटिसीको थियो, मेरो चाहिँ एनसेल। ह्या जेसुकै होस् एउटा मेसेज त गरिदिन्छु भन्ने सोचेर मेसेज टाइप गरेँ, हाई, खाना खाएको भर्खर। उताबाट रिप्लाई आयो, बिजी त छैनौ नि? मैले भने छैन। अनि फेरि उताबाट मेसेज आयो, अस्तिको लागि अझै रिसाएको भए सरी है। मैले भने छैन छैन। अनि फेरि उताबाट मेसेज आयो, thank you, अनि के गर्दैछौ नि? मैले मेसेज हेर्न नपाउँदै एनसेलले मलाई मेसेज पठाएको थियो, हजुरको ब्यालेन्स सकियो भनेर। अब त मैले मेसेजको रिप्लाई नै गर्न मिलेन। एनसेलमा लोन लिन त मिल्थ्यो, तर लोन लिगी लिगी के मेसेज गर्नु जस्तो लागेर यत्तिकै छोडिदिएँ। 10-15 मिनटपछि फेरि उताबाट फोन आयो। मैले रिसिभ गरेर हेलो भनेर भने। सुरुमै क्वेसन आयो, किन रिप्लाई नगरेको, बिजी छौ र? मैले भने होइन बिजी होइन, ब्यालेन्स सकियो त्यही भएर। उताबाट जवाफ आयो, ए हो र, यति भनेर। अनि फेरि उताबाट नि उसले सोध्यो, एनसेलको नम्बरबाट मेसेज आउँछ, रिप्लाई गर है। मैले खै के सोचेर हस् भनेर भने। नभन्दै एकैछिनमा मेसेज पनि आयो, तर दुईवटा, एउटा एनसेलबाट अनि अर्को चाहिँ त्यही अननोन मान्छेको अर्को एनसेलको नम्बरबाट। खै यो हातलाई के भएको थाहा छैन, एनसेलको मेसेजलाई इग्नोर गर्दै त्यही मान्छेको मेसेजलाई पहिला छुन गएछ। मेसेजमा लेखिएको थियो, आयो त, नरिसाउ है। उसले यो नरिसाउ है नरिसाउ है भनिरहेको देख्दा मलाई लाग्यो कि उसलाई म छिट्टै रिसाउने भन्ने थाहा छ अनि नरिसाउनको लागि अनुरोध गर्दैछ। अनि के मेसेज होला भनेर मैले एनसेलको मेसेज पनि हेरेँ। रिचार्ज हालिदिएको रहेछ 30 रुपैयाँ। अनि यही मेसेज हेर्दै थिएँ, फेरि अर्को मेसेज आयो। उसले लेखेको थियो, एनसेलमा 22 रुपैयाँमा मेसेज प्याक लिन मिल्छ, त्यो लिग न है प्लिज। मलाई त अचम्म लाग्यो, को मान्छे को हो चिनेको छैन, देखेको छैन, बोलीसम्म पनि त्यति राम्रोसँग सुनेको छैन, अब मेसेज प्याक लिग न है भनेर पो भन्दैछ, रिचार्ज हालिदिन्छ। हुन त उसको त्यो नरिसाउ है भन्दै प्लिज लेखेको मेसेजले नै को होला भनेर जान्न मन नलागेको पनि होइन। ऊ को हो भनेर जान्नकै लागि पनि मैले एनसेलमा मेसेज प्याक लिएँ। हजारवटा मेसेज गर्न मिल्ने रहेछ, यत्रो मेसेज कसलाई गर्नु जस्तो लाग्यो।
अनि यसरी नै हाय हेलो खाना खाजा सोध्दै सोध्दै बोल्न थालेको पनि हामी 3 महिना भइसकेको रहेछ। एक दिन बोल्दै गर्दा मैले सोधेँ, हजुरले मेरो नम्बर चाहिँ कसरी थाहा पाउनुभयो? उसले सजिलै जवाफ दियो, वर्षाले दिएको। मलाई त अचम्म लाग्यो, वर्षाले कसरी नम्बर दिई भनेर। अनि मैले पहिले उसँग अननोन नम्बरबाट फोन आएको थियो, मेसेज आएको थियो भनेर कुरा गर्दाखेरि ऊ हाँसेकी मात्र थिए। मनमा नै वर्षालाई गाली गर्नु गरे, त कुकुर्नी मलाई आजसम्म झुट बोलेकी रहेछ, दुनियाँलाई मेरो नम्बर दिएर मलाई चाहिँ भन्दै नभने कि भनेर कति मनमा नै सरापेँ। हुन त बोलेको पनि हामी 3 महिना मात्र भएको थियो। हामीलाई एकअर्काको बारेमा धेरै नै कुरा थाहा भइसकेको थियो। उसले त मलाई देखेको पनि 2 वर्ष जति भइसकेको रहेछ। मैले पनि देखेको छु रे उसलाई। एकछिन त म सोचेको सोचे भएँ को होला भनेर। मैले दिमागमा आएका जति भ्याए जति सबै सोचेँ, तर को मान्छे हो भनेर दिमागमा आउँदै आएन। सोधेँ कहिले अनि कहाँ देखेको भनेर। उसले त मलाई 2 वर्ष अघिको तीजमा देखेको रहेछ, मेरै घरपारीको मन्दिरमा। मैले याद नै गर्न सकिनँ। यत्तिकैमा त्यो दिन मेसेजमा बोल्दा बोल्दै म निदाएछु, मलाई त थाहा नै भएन। यसरी नै हामी दिनदिनै बोल्दै जान थाल्यौँ। यो कुरा वर्षालाई भने अनि पो बल्ल त्यसले मुख खोली, उसको नाम सुरेश भनेर। बोलेको यतिका समय हुँदा पनि मैले उसलाई नाम भने सोधेको थिइनँ, न त उसले नै कहिले मलाई भन्यो। 2 वर्ष अघि तीजमा वर्षासँग बोलेको त्यो ग्रिन कलरको टी-सर्ट अनि आँखामा पावरवाला चस्मा लगाउने केटा झलक्क याद आयो। त्यो दिन खुब दिउँसभरि हामी सँगै हिँड्दै थियौँ। घर जाने बेलामा पनि बल्ल बल्ल हेर्दै गएको थियो। त्यही सम्झेर एकछिन त हाँसो पनि लाग्यो। उसले पहिले त तिमी तिमी भन्थ्यो अनि एक दिन प्यारी भनेर बोल्यो। सुन्दा राम्रो लाग्यो, केही भनिन। अर्को दिन मुटु, अर्को दिन सानी। यसरी नै हामी जति जति नजिक हुन थाल्यौँ उसले नयाँ नयाँ मेरो निकनेमहरू राखिदिन्थ्यो। मलाई उसले नयाँ नयाँ नामबाट बोलाउँदा खुसी पनि लाग्थ्यो। दाई घरमा भएको बेलामा सधैँ मेरो मोबाइल बोक्ने गर्थ्यो। एकचोटि उसले मुटु भनेर मेसेज गरेको दाइले देखेछ। देखेर फोन गरेर कस्तो करायो उसलाई। सुन्दा कति नराम्रो लाग्यो। बिस्तारै बढिरहेको उमेर अनि त्यसमा पनि बिस्तारै चढ्दै गरेको जवानीको पो दोष छ मलाई त्यति नराम्रो लाग्नुमा। दाइले मलाई पनि नबोल अब त्योसँग भनेर भन्यो। तर मलाई केही नभनेर उसलाई चाहिँ गाली गरेको मलाई एकदमै मन परेन। एकदमै मन दुख्यो अनि मनमा नै भने, मलाई भनेको भए भइहाल्थ्यो नि, बिचरा उसलाई कस्तो लाग्यो होला, मेरो बारेमा के सोच्यो होला उसले, अब मेसेज गर्यो भने के भन्ने होला भनेर मनमा धेरै कुरा आयो। त्यो दिन बेलुका दाइसँगै थियो मोबाइल। उसले मेसेज फोन गर्यो गरेन त्यो त थाहा छैन, तर मलाई भने किन किन उसँग बोल्न मन लागिरहेको थियो। सायद सधैँ उहीसँग बोलेर सुत्ने बानी लागेर होला। बरु रक्सी पिएर सुत्नु वा अरू केही, तर यो कसैको याद अनि कसैसँग लागेको बानीले जीवनमा जिउन धेरै नै गाह्रो बनाउने रहेछ। साथमा हुँदासम्म त धेरै नै खुसी लाग्ने, नसा जस्तो हुने, तर साथमा छैन भने त्यही नसाले पिरोल्ने रहेछ। भोलिपल्ट मोबाइल दिनुभयो दाइले अनि लुकेर उसलाई मेसेज गरेँ, I'm sorry, मैले फोन गरेपछि मात्र मेसेज फोन गर्नुहोस् प्लिज, I miss you. साथमा एउटा लभको इमोजी लेखेर सेन्ड गरेँ अनि एकछिनमा नै डिलिट गरेँ। धेरैजसो हाम्रो ओढ्नेभित्र बसेर रातभरि च्याटिङ हुन्थ्यो। जाडोको बेलामा त ठिकै हो, तर गर्मीको बेलामा सहन धेरै नै गाह्रो हुन्थ्यो। तर पनि उसँग बोल्दाको खुसी, उसले गरेको माया अनि केयर, दिनदिनै भएको सबै कुरा अनि फ्युचरसम्म पुगेर बेबीको नाम समेत राख्न भ्याइसकेका थियौँ हामीले। उसले पनि सायद धेरै नै माया गर्थ्यो। झन् मेरो त ऊ नै थियो फर्स्ट लभ।
मायाको बारेमा जति जे जाने बुझेँ सबै ऊबाट नै हो। एक दिन उसले भन्यो, प्यारी मलाई तिमीसँग भेट्न कस्तो मन छ, भेट्न मिल्दैन? मलाई पनि भेट्न त कहाँ मन नभएको हो र, तर पनि मनमा कुरा लुकाएर बाहिरबाट नै भने, किन भेट्नु पर्यो र, कुरा भएको नै छ। यति भनेर म चुपचाप लागेर बसेँ। उसले भन्यो, हस्, तर तिमीलाई भेट्न मन लाग्यो भने भन है, म आउँछु। मैले हस् भनेर भने। उसलाई जति नै नकारे पनि, ऊबाट जति नै भाग्न खोजे पनि मेरो मनमा ऊप्रतिको माया झन झन बढ्दै थियो। उसलाई भेट्न मलाई पनि एकदमै मन थियो। यसरी नै दिनदिनैको कुराकानी बढ्दै जाँदा एक दिन मलाई एकदमै भेट्न मन लाग्यो र मैले उसलाई भने, मलाई त कस्तो भेट्न मन लाग्यो। उसले सोध्यो, कहिले भेट्ने? मैले भने, अहिले नै। ऊ त एकैछिन चुपचाप भयो अनि भन्यो, हस्। म त अचम्ममा परेँ, हस् पो भन्छ त केटा, जबकि म धादिङमा छु अनि ऊ काठमाडौँमा छ। बाइकमा आए पनि 1.5 घन्टा त लाग्छ लाग्छ। अनि अहिले बेलुकाको 6:47 गएको छ। म केही बोलिनँ। ऊ आफै बोल्दै भन्यो, प्यारी अहिले फोन राखेँ है, म त्यहाँ नजिकै आएर फोन गर्छु हस्। मैले हस् भनेर फोन उतैबाट काटियो। एकछिन त लाग्यो जिस्केको होला, आउँदैन, यति बेला भइसक्यो भनेर सोचेँ। त्यसपछि म आफ्नै कामहरू गर्न थालेँ। हल्का पानी पनि पर्दै थियो, चिसो चिसो पनि थियो। सायद जाडो आउन लाग्यो है भन्ने सङ्केत दिएको जस्तो गर्दै थियो मौसमले। रातको 8 बज्ने लागेको थियो। उसको फोन आयो। मैले काटेर मेसेज गरेँ हजुर भनेर। उसले भन्यो, म तिम्रो घरनिर छु। म त जिल्ल परेर ढोकाबाट बाहिर निस्काउँदै मेसेज गरेँ, हावा मान्छे झुट बोल्ने भनेर उसलाई भने। उसको मेसेज आयो, कालो टी-सर्ट अनि कालो सुरुवालमा हल्का सेतो बुटा भएको लुगा। यति थियो उसको मेसेज। यसो आफैलाई हेरेँ, त्यो लुगा त मैले नै लगाएको थिएँ। लाज लाग्यो। रुममा फर्किएँ। उसले लेख्यो, म भने भेट्न आएको, तिमी भित्र गयौ? अनि सँगै रोएको इमोजी पनि पठाएको थियो। मैले लेखेँ, वेट ल। अनि मम्मी भएको ठाउँमा गएर मम्मीलाई भने, मम्मी म त्यहाँ तल घरको दिदीकोबाट बुक लिएर आउँछु है, अहिले होमवर्क गर्न चाहियो। यति भनेर निस्किएँ। हात काम्न थालिसकेको थियो मेरो घरबाट निस्किँदा। यता मैले पहिलोचोटि मम्मीलाई झुट बोलेँ, अर्कोतिर उसलाई पहिलोचोटि भेट्दै थिएँ, त्यो पनि घरभन्दा 1 मिनेट तल। अहिले सम्झिँदा पनि ज्यान नै सिरिङ्ग हुन्छ। यत्तिकै म हातमा एउटा कपी लिएर लागेँ घरभन्दा तलतिर। जति जति म उसको नजिक पुग्दै थिएँ त्यति नै डर लागिरहेको थियो। मेरो मुटु जोड जोडले धड्किरहेको थियो। ऊ त्यहाँ बाइक रोकेर उभिरहेको थियो। टाउकोमा हेलमेट, रेड कलरको बुलेट बाइक, आँखामा त्यही पावरवाला चस्मा अनि कालो ज्याकेट, त्यसमा पनि बाहिरबाट भिजेको। म त केही बोल्नै सकिनँ। एकदमै उसको अगाडि गएर चुपचाप भएर उभिएँ। उसले भन्यो, हाई, खाना खायौ? मैले खाएँ भन्ने भावमा मुन्टो हल्लाएँ। मान्छेहरू बाटोमा हिँडिरहेका थिए, त्यही भएर पनि मैले सलले टाउको पुरै छोपेको थिएँ। एकछिन यत्तिकै दुवैजना चुप लागेर बसिरह्यौँ। अनि उसले भन्यो, सानी म त फर्कनुपर्छ। मैले सानो आवाज निकाल्दै भने, हो र, अनि घर त? उसले भन्यो, मम्मी बुबाले मार्नुहुन्छ अहिले घर गयो भने त, दसैँ अघि घर पनि आउने होइन, पढ्नु भनेर भन्नुभएको छ। उसको कुरा सुनेर लाग्यो, हुन पनि हो, उसलाई बीबीएस पढ्दासम्म पनि केही काम नै नगराइकन पढ्न लगाउनु भएको थियो। ऊ त्यहाँबाट घर गएको नै भए पनि 10 मिनटमा उसको घर पुगिन्थ्यो। हाम्रो घरको नजिकै रहेछ। उसले मेरो फ्यामिलीको सबैलाई चिनेको थियो र उसको फ्यामिलीले पनि हाम्रो फ्यामिलीलाई चिन्दो रहेछ। बस हामी दुईजना मात्र रहेछौँ एकअर्कालाई नचिनेको। उसले फर्किन्छु भन्दा 8:30 हुन लागिसकेको थियो।
अब फेरि त्यति लामो बाटो एक्लै त्यो राति अनि बाइकमा फर्किँदा कति गाह्रो हुन्छ उसलाई मलाई थाहा थियो। उसलाई फर्कनु भन्न त मन थिएन, यहीँ बस्नु आज भोलि जानु होला भन्न त कति मन थियो, तर मन हुँदा हुँदै पनि छोरीको संस्कार भन्ने कुराले बाटो छेक्यो मलाई। अनि उसलाई हस् भने। जाने बेलामा मान्छे नआएको मौका पारेर मेरो हातमा उसले किस गर्यो र भन्यो, I love you सानी, पुगेर मेसेज गर हस्। मैले हस् भने र आफू पनि पुगेर मेसेज गर्नु भनेर भने। त्यसपछि ऊ त्यहाँबाट हिँड्यो। त्यो दिन म धेरै सोचमा परेँ। खै मनमा के के सोचेँ त्यो पनि थाहा छैन। उसले पुगेँ भनेर मेसेज गर्यो। मैले हस् रेस्ट गर्नु, गुड नाइट भनेर मेसेज गरेँ। अनि फेरि उसले लेख्यो, I miss you सानी। अनि मैले लेखेँ, I miss you too. सायद त्यो फर्स्ट टाइम थियो होला उसलाई मैले यसरी बार बार I miss you लेखेर पठाएको। अनि सँगै thank you र गुड नाइट पनि लेखेर सुत्यौँ। यसरी नै बिहानको गुड मर्निङदेखि लिएर रातको गुड नाइटसम्म उहीसँगै बोलेर दिनको सुरुवात अनि अन्त्य हुन्थ्यो। सम्बन्धमा भएपछि झगडा हुन्छ भन्ने धेरै सुनेको थिएँ, तर हाम्रो भने कहिले पनि भएन झगडा। सायद उसलाई पहिलेबाट नै थाहा भएको भएर होला उसले मलाई कहिले रिस उठ्ने कुरा नै गरेन। अनि म नै रिसाएको जस्तो नाटक गर्थेँ, तर पनि उसले मलाई राम्रोसँग फकाउने गर्थ्यो। यस्तै यस्तै गरेर 2 वर्ष कसरी कटायौँ थाहा नै भएन। ऊ घर आएको बेलामा मेरै घरको बाटो हुँदै जान्थ्यो। म बाहिर नै बस्थेँ उसलाई हेर्नको लागि। बोल्न त बहाना बनाउनु पर्थ्यो उसले, मसँग बोल्नको लागि दाइ छ भनेर सोध्थ्यो। मैले छैन भने भनेदेखि एकैछिन बाइक रोकेर एक दुई शब्द बोलिन्थ्यो। छ भन्ने कुरा थाहा भयो भनेदेखि यत्तिकै ऊ जान्थ्यो। एक झलक फेस हेर्नको लागि पनि कति गरियो कति, अहिले सम्झिँदा पनि हाँसो लागेर आउँछ। एक दिन मैले सोधेँ, हजुरको गर्लफ्रेन्ड थियो पहिला पनि? उसले झुट नबोली थियो भनेर भन्यो र ब्रेकअप भएको रिजन पनि सोद्धा अलिकति मनमा कता कता के चिसो पसे जस्तो भयो। तर पनि मसँग छ अहिले, हामी दुवै खुसी छौँ जस्तो लाग्यो। मेरो 12 पनि सकियो। 12मा राम्रो अङ्क ल्याएर पास भएँ। मलाई 8-9 कक्षा पढ्दादेखि नै जापान जान धेरै रहर थियो। अनि मैले घरमा कुरा गरेँ। सबैजना मान्नुभयो। उसलाई पनि भने। उसले हस् भन्यो र म काठमाडौँ गएर भाउजूसँग बसेर ल्याङ्ग्वेज पढ्न थालेँ। अनि त हामीलाई के चाहिएको थियो र, दिनदिनै भेट्न थाल्यौँ। उसले मलाई सधैँ घुमाउन लिएर जाने गर्थ्यो। कहिले व्हाइट गुम्बा त कहिले ड्रिम गार्डन, त कहिले धुलीखेल र कहिले स्वयम्भूको माथिको मन्दिर। हाम्रो सम्बन्ध भएको 2 वर्ष भइसकेको थियो अनि हाम्रो घरमा पनि हल्का हल्का सबैलाई थाहा भइसकेको थियो। बिहान कलेज जाने बेलामा ऊ मलाई मेरो क्लासमा छोडेर आफू कलेज जान्थ्यो। आउँदा ऊ कलेज सकेर मलाई लिन जाने गर्थ्यो। यसरी नै हाम्रो दिनहरू बित्दै गयो। एक दिन कुरा गर्ने क्रममा मैले उसलाई भने, म उता विदेश गएँ भने मलाई बिर्सनुहुन्छ होला है? तिमीलाई बिर्सेर म कसरी बस्न सक्छु भन त, एकछिन पनि सक्दिनँ। उसले यो कुरा यसरी नै रुन्चे भोइस बनाएर भनेको थियो। अलिक दिन पछाडि मेरो डकुमेन्ट बनाउने दिन पनि आयो। उसले हरेक ठाउँमा मलाई साथ दिएको थियो। मेरो हरेक काममा उसले नै लिएर जाने गर्थ्यो। डकुमेन्ट्स बन्यो, सिओई आयो, एम्बेसीमा इन्टरभ्यू पनि पास भएँ। धेरै खुसी लाग्यो। फर्स्ट उसलाई नै भने। ऊ मलाई एम्बेसी बाहिर वेट गरेर बसिरहेको थियो। म खुसी हुँदै गएर उसलाई अँगालो हालेर रुन पो थालेँ। अनि उसले सम्झाउँदै भन्यो, म पनि छिट्टै आउँछु, तिमी नरौ है, कङ्ग्रेचुलेसन सानी, लभ you. उसले मलाई यति भन्दै गर्दा उसको पनि आँखा उभानु भने थिएन। मैले इन्टरभ्यू पास भएको कुरा घरमा फोन गरेर भने। सबैजना खुसी हुनुभयो। आज भोलि गर्दा गर्दै अब त टाढा हुने दिन पनि आउन थाल्यो।
यसो भन्दै हामी फोनमा बोल्दै झन् धेरै रुन थाल्यौँ अनि एकअर्कालाई कहिले नबिर्सिने बाचा गर्न थाल्यौँ। एक दिन उसले मलाई मेसेज गर्यो, सानी भोलि कुर्ता सुरुवाल लगाएर आऊ है, अनि केही नखुवाई बिहान, यति भनेर मेसेज गर्यो। मैले केही नसोधी हस् भनेर भने अनि नभन्दै भोलिपल्ट उसले पशुपति मन्दिरमा लिएर गयो। सबैतिर हेऱ्यौँ, भगवानको दर्शन पनि गऱ्यौँ अनि उसले मलाई मन्दिरतिर हात समाएर जाउँ भनेर भन्यो। म पनि उसकै पछि पछि गएँ। एकअर्काको हात नछोडिकनै हामी मन्दिर घुम्यौँ 7 फेरा। भगवानको अगाडि उसले मलाई क्षणभरमै आफ्नो बनायो। त्यही मन्दिरमा चढाएको सिन्दुरले उसले मेरो सिउँदोमा थोरै टीका जसरी सिन्दुर लगाइदियो। यो एक चुट्की सिन्दुरको महत्व कति धेरै हुने है, मान्छेको पुरै लाइफ नै चेन्ज गरिदिन्छ। म एकछिन त के बोलम के बोलम भएँ अनि उसलाई अँगालो हालेर भने, लभ you बुढो। उसले आँखामा आँसु अनि ओठमा मुस्कान लिएर भन्यो, I love you to मेरी प्यारी बुढिया। हामीले राम्रो गर्यौँ कि नराम्रो थाहा छैन, तर मन भने धेरै खुसी थियो अनि ढुक्क पनि। अब भोलि मेरो जापानको फ्लाइट थियो। आजको दिन यताउता गर्दा गर्दै उसलाई भेट्न जान मिलेको नै थिएन। जाने दिन एकैछिन मिलाएर उसलाई बल्ल बल्ल भेट्न गएँ। उसको आँखा पुरै रातो रातो थियो अनि सुन्निएको पनि थियो। लाग्यो ऊ धेरै रोएको छ। हेर्दै माया लाग्ने थियो फेस। जाने बेलामा उसलाई हग गर्दै भनेको थिएँ, दूरीले जति टाढा बनाए पनि मैले हजुरलाई गर्ने माया अनि विश्वासमा कहिले कमी आउने छैन। लभ you बुढा, मिस you धेरै। उसले पनि सानो स्वरमा भन्यो, लभ you to मेरी बुढी। एयरपोर्टबाट मम्मी दिदी सबैलाई हग गरेर आँखाभरि आँसु बनाउँदै म परदेश हिँड्दै थिएँ। मेरो खुट्टा लुकलुक कामिरहेको थियो। कसै गरी जान नपरे पनि हुन्थ्यो जस्तो लाग्दै थियो। प्लेन चढेँ, नेट आएसम्म उसँग कुरा गरिरहेँ। नेट चल्न छाड्यो अनि उसले मलाई हिँड्ने बेलामा दिएको रोजलाई हेरेर धेरै धेरै रोएँ अनि मम्मीलाई सम्झेर झन् सम्हाल्नै सकिनँ। सँगैको सिटको नेपाली दाइले नरो बहिनी यस्तै हो भनेर सम्झाउनु भयो। म यता आएपछि बिस्तारै मेरो कामहरू हुन थाल्यो। म अलिअलि बिजी हुँदै गएँ। उसँग पनि सकेसम्म बोलिरहेकै हुन्थेँ। बोल्दा बोल्दै याद आएर धेरै रुने गर्थ्यौँ। भेटेर कति धेरै उसको अँगालोमा बाँधिन मन लाग्थ्यो, तर सात समुद्र पारीको मान्छेलाई कसरी भेट्नु? यसरी नै म यता आएको पनि 8-9 महिना भइसकेको थियो। एक दिन बोल्दै गर्दा ऊ यत्तिकै रिसायो। मैले रिजन सोधेँ, उसले भनेन, यत्तिकै फोन काट्यो। मलाई एकदमै डर लाग्यो। के भएछ भन्ने त सोचेँ, तर काममा जान हतार भइसकेको थियो, त्यही भएर म यत्तिकै काममा गएँ। त्यसपछिका दिनहरू सम्झिँदा आज पनि आँखामा आँसु रोकिन मान्दैन। जति फ्री हुन्थेँ उसलाई नै फोन गर्थेँ, तर उसले मलाई बिस्तारै बिस्तारै इग्नोर गर्न थालेको थियो। मैले सोच्नै सकिनँ कि उसले मलाई किन यस्तो गर्न थालेको छ भनेर। एक हप्तामा एक दिन बिदा हुन्थ्यो। कति धेरै बोल्न मन लाग्थ्यो उसँग। उसले फोनसम्म उठाउँदैन थियो मेरो। केही गरी उठायो भने पनि 1 मिनटबाट 2 मिनट बोल्दैन थियो। म उसलाई कति रुँदै भोइस मेसेजहरू पठाउँथेँ, मेसेज फोन गर्थेँ, सबै इग्नोर गर्थ्यो। पहिले नै हाम्रो सम्बन्ध छ भन्ने थाहा भएदेखि नै उसको घरमा मलाई खासै राम्रो मान्नुहुन्न थियो। हाम्रो सम्बन्धलाई लिएर अब घरमा सोध्न पनि मिलेन। मैले उसको साथीलाई फोन मेसेज गरेर सोध्थेँ, तर सबले थाहा छैन बाहेक अरू केही पनि जवाफ दिँदैन थिए। एक दिन रातिको ड्युटी सकेर म कोठा फर्किँदै थिएँ। मेसेन्जरमा मेसेज आएको नोटिफिकेसन आयो। हेरिहालेँ, उसको नै मेसेज थियो। मेसेजमा लेखिएको थियो, सनिसा, I'm sorry, म तिमीसँग रिलेसनसिपमा बस्न सक्दिनँ। अब मलाई कहिले कन्ट्याक्ट नगर, गुड बाई।
यो मेसेज देखेर म कहाँ भिरबाट झरे जस्तै भयो। यो धरती नै फाटे जस्तै लाग्यो। यो संसार नै घुमेको जस्तो हुँदा हुँदै म त त्यहीँ ठरेछु। कम्पनीको ड्रेस चेन्जिङ रुममा नै थिएँ, त्यो पनि केही याद छैन। आँखा खोल्दा आफ्नै रुममा थिएँ। पछि साथीले भन्यो कम्पनीको मान्छेले घरमा लिएर आइदिएको भनेर। साथीले यति भनेपछि मैले मेरो मोबाइल मागेँ र मेसेन्जरमा हेरेँ। उसले त मलाई ब्लक नै गरिसकेछ। उसकोबाट मात्र होइन, उसको फ्यामिली, साथी जसले मलाई चिनेको थियो सबैकोबाट म ब्लक भएको थिएँ। मैले मन सम्हाल्नै सकिनँ। यो मान्छेले किन यस्तो गर्यो मलाई भनेर साथीको आइडीबाट हेरेँ। कभर फोटो चेन्ज भएको रहेछ। हामी सम्बन्धमा भएदेखि उसको र मेरो हातको फोटो उसले कभर फोटो लगाएको थियो, तर आज डिलिट गरेको रहेछ। म धेरै रोएँ। साथीकोबाट मेसेज गरेँ, साथीलाई ब्लक गर्यो। फेक आइडी बनाएर मेसेज गरेँ, सबै ब्लक गर्यो। मैले कहिले बुझ्न सकिनँ उसले मलाई छोड्नुको रिजन के थियो भनेर। उसलाई त के भयो भएन थाहा छैन, तर मलाई धेरै नै गाह्रो भयो। मायाको अर्थ बुझाएको थियो उसको मायाले। म त उसको मायामा नै जिन्दगीभरि बाँच्छु जस्तो लाग्थ्यो, तर आजसम्म आइपुग्दा आउने बेलामा उसले दिएको दुईवटा रोज अनि उसँग त्यो करिब 3 वर्षसम्म बिताएका पलहरूले मलाई पल पल तडपाइरहेको थियो। रुँदै हाँस्दै फोन लाग्छ कि भन्दै उसको नम्बर ट्राई गर्दा गर्दा 4-5 महिना त कसरी बित्यो लाग्छ। त्यो 4-5 महिना होइन, 4-5 जुग नै बितेको थियो। अब त उसको याद, त्यो फोटो अनि उसले दिएको रोज बाहेक अरू मसँग केही पनि छैन। यस्तै यस्तै गरेर दिन बित्दै गयो। उसलाई बिर्सिन कति गरी पनि सकेको थिइनँ। उसको याद आउँदैन कि भनेर कति केटाहरूसँग पनि बोल्थेँ, च्याटिङ गर्थेँ, तर उसको याद कहिले गएन। उसले ब्लक गरेर मदेखि टाढा भएको पनि 1 वर्ष 9 महिना 28 दिन भइसकेको थियो। एउटा नयाँ आइडीबाट फ्रेन्ड रिक्वेस्ट आयो। नाम थियो रघु दाहाल। प्रोफाइल पिक्चर थियो व्हाइट चेक सर्ट अनि कालो चस्मा लगाएको फोटो। कति पनि देखेको जस्तो भने लागेन। म्युचुअल फ्रेन्ड हेरेको मसँगै स्कुल पढेको साथीहरू फ्रेन्ड रहेछन्। खै के सोचेर रिक्वेस्ट एक्सेप्ट गरेँ। एकैछिनमा मेसेज आयो, हाई म्याम। मैले लेखेँ हेलो। त्यो सँगै कताबाट के गर्ने यस्तो साधारण मेसेज भयो। त्यो दिनपछि न त त्यो नचिनेको मान्छेको मेसेज आयो, न त मैले नै मेसेज गरेँ। भदौ 17 गते न्युज फिड हेर्दै थिएँ। ह्याप्पी बर्थडे बाबु लेखिएको थियो अनि त्यही अस्ति एक दिन बोलेको मान्छेको फोटो थियो। खै के सोच्यो मनले, उसलाई ह्याप्पी बर्थडे टु you भनेर भने। उसले thank you भनेर रिप्लाई गर्यो। यहीँबाट सुरु भएको थियो हाम्रो कुराकानी। त्यसपछि भने उसले सधैँ मलाई मेसेज गरिरहन्थ्यो, कहिलेकाहीँ फोन पनि गर्थ्यो र मैले पनि गर्थेँ। जति नै अरूसँग बोल्न खोजे पनि कसै गरी पनि धोका दिने त्यो धोकेबाजलाई मैले बिर्सन सकेको थिइनँ। तर त्यो अन्जान मान्छे मेरो लागि त्यो याद भुलाउने मेडिसिन नै बन्न गयो। म जति फ्री हुन्थेँ म उसलाई नै मेसेज गर्थेँ अनि उसले पनि मेसेज फोन गरिराखेको हुन्थ्यो। यसै गरी 1 महिना पनि बितिसकेको थियो। मेरो बर्थडेमा उसले तिम्रो बर्थडेमा गिफ्ट दिन्छु है भनेर भन्यो। म चाहिँ के होला भन्ने सोचेथेँ अनि उसलाई सोधे पनि कतिचोटि त के गिफ्ट भनेर, तर उसले कहिले भनेन। बर्थडेको दिन आयो। उसले नेपालको 12 बजे मेसेज पठायो, happy birthday to you Sanisha, many many happy returns of the day, may God bless you, अनि सँगै केकको इमोजी। अलिकति तल लेखिएको थियो, I love you, will you be my love forever. मैले thank you भने अनि अलि तल I love you to लेखेर पनि पठाएँ। उसले फोन गर्यो अनि एकछिन बोलेर हामी सुत्यौँ। खै के सोचेर मैले उसलाई I love you to लेखेँ मलाई त्यो पनि थाहा छैन। उसलाई देखेको छैन, उसको बारेमा केही थाहा छैन, तर पनि ऊ प्यारो लाग्न थालेको थियो। सायद त्यसैले उसको मेसेजको रिप्लाई पनि मैले दिइहालेँ।
फोन र मेसेजको भरमा मात्र अडिएको छ सम्बन्ध। हाम्रो सम्बन्ध भएको पनि आज 3 वर्ष पुरा भएर 4 वर्ष लाग्यो। आजसम्म रियलमा भेट्नसम्म पाएका छैनौँ। कति भेट्न मन छ, देख्न मन छ। झगडा गरेको देख्दा त भेटेर कुट्न पनि मन लाग्छ। तर पनि म हामी भेट्ने दिन गन्दै बसेको छु। अनि उता ऊ पनि। हाम्रो सम्बन्धको बारेमा हामी दुवैको घरमा थाहा छ। दुवैको परिवार रेडी पनि हुनुहुन्छ अनि खुसी पनि। म उसको फ्यामिलीमा सबैसँग कुरा गर्छु। बिहे मात्र हुन बाँकी हो, तिमी त हाम्रै घरको बुहारी हो भन्नुहुन्छ उसको मम्मीले। धेरै खुसी लाग्छ। ऊ पनि यता मेरो घरमा सबैसँग बोल्छ, एकदमै राम्रो छ। यो 3 वर्षदेखिको सम्बन्धमा झगडा पनि भयो, रिसायौँ पनि, तर उसलाई छोड्ने कहिले मनमा आएन। अनि बिन्ती भगवान, यो मेरो मायालाई मबाट टाढा हुन नदेऊ भनेर सधैँ माग्ने गर्छु भगवानसँग। उसले कहिलेकाहीँ भन्छ, भोलि पर्सि हाम्रो नाति नातिनालाई 3-4 वर्ष नभेटी लभ गरेर सेकेन्ड भेटमा बिहे गरेको भनेर भन्नुपर्छ भन्दै हाँस्छु, रमाउँछु। साँच्चै मेरो पहिलो माया मेरो हुन सकेन, तर के भएर त्योभन्दा धेरै माया अनि साथ दिने जीवनसाथी भेटेको छु। हरेक सम्बन्ध भेटेर मात्र राम्रो हुन्छ, नदेखी नभेटी कसरी हुन्छ भन्नेहरूको लागि हाम्रो मायाको कथा सुनाउन मन छ। ऊ अनि म सँगै बसेर हाम्रो मायाको कथा सुन्न मन छ। अबको 6 महिनापछि हाम्रो भेटघाट पनि हुन्छ अनि त्यसपछि त हाम्रो बिहे। उसँग बिताएका कति पलहरू धेरै बाँड्न मन लाग्छ, तर त्यसको लागि एउटा छुट्टै कथा बन्छ, एउटा छुट्टै च्याप्टर बन्छ, उसको र मेरो प्रेमको कथा। जे होस्, एकपटक दिल टुटे पनि फेरि त्यो दिल जोडिन सक्छ भन्ने कुराको उदाहरण मैले आफ्नै जीवनमा भोगेको छु। सायद मेरो कथाले धेरैजनालाई त्यो हौसला पनि दिनेछ। हाम्रो जीवनमा कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, कहिले पीडा हुन्छ, कहिले मनमा खुसी हुन्छ। त्यो एउटा जीवनको नियम नै होला है। हामी चाहिँ कहिलेकाहीँ आफूलाई छोडेर जाने मान्छेलाई सम्झेर कति तडपिन्छौँ, मेरो जिन्दगी बर्बाद भयो भनेर सोध्छौँ। त्यो बेलामा हाम्रो दिमागमा अरू कुरा आउँदा पनि आउँदैन। त्यो पीडा म पनि बुझ्न सक्छु। तर यो कथा सुनेर चाहिँ म के भन्छु भने, यो कथामा भनिएको जस्तै एउटा प्रेम टुट्दैमा जिन्दगी सकिँदैन र यो होइन कि पहिलो प्रेम अधुरो भयो भन्दैमा मैले फेरि प्रेम गर्ने मौका नै पाउँदिनँ अथवा मलाई प्रेम गर्ने मान्छे नै आउँदैन। हर कोहीको जीवनमा पहिलो प्रेम, दोस्रो प्रेम असफल हुन सक्छ। हामीले प्रेम गरेको मान्छेले हामीलाई नबुझ्न सक्छ अथवा हामीले नबुझ्न सक्छौँ उसको प्रेमलाई। तर यति कुरामा विश्वास राख्नुपर्छ कि जे हुन्छ राम्रैको लागि हुन्छ। हामीले एउटा चिज गुमाउँछौँ भने त्योभन्दा राम्रो चिज पक्कै पाउँछौँ भन्ने एउटा विश्वास सधैँभरि मनमा लिएर अगाडि बढ्यौँ भने हामी त्यो पीडाको दलदलबाट सजिलै निस्कन सक्छौँ। धेरै धेरै धन्यवाद तपाईँलाई, तपाईँको कथा हामीसँग सुनौलो याद मार्फत बाँड्नुभयो र मलाई विश्वास छ तपाईँको कथाबाट धेरैजनाले हौसला पनि पाउनुहुन्छ होला। र तपाईँको अहिलेको जुन प्रेम छ त्यो प्रेमसँग सम्बन्धित कथा हामीले फेरि सुन्न पाउँछौँ, फेरि पढ्न पाउँछौँ भन्ने विश्वास पनि हामीलाई छ। तपाईँहरूको जीवनमा जुन माया प्रेम फक्रिएको छ त्यो सधैँ फक्रिरहोस् र त्यसको वासनाले तपाईँको जीवनलाई एकदमै सुमधुर बनाओस्। हवस् त, हाम्रो भेटघाट फेरि पनि हुने नै छ। तपाईँहरू चाहिँ आफ्नो धेरै धेरै ख्याल गर्नुहोस् है। अहिलेको माहौल, अवस्था, वातावरण, रोग, यो सबै कुराहरूले चाहिँ एकदमै जटिल बनाइरहेको छ वातावरणलाई। त्यही भएर धेरै ख्याल गर्नुहोला, भिडभाडमा नजानुहोला। भिडभाडमा जानै पर्ने भएमा पनि मास्कको उचित प्रयोग गर्नुहोला, बेला बेलामा साबुन पानीले हात धुनुहोला र सधैँभरि आफूले आफूलाई माया गर्दै सम्बन्धमा अगाडि बढ्नुहोला। तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै माया।